र welcome छ साथीहरू फेरि पनि। आज हामी यो बुटवल गोरुसिंगे हाइवे एक्सपान्सन प्रोजेक्ट अन्तर्गत अहिले म बडाहरा भन्ने ठाउँमा छु। गोरुसिंगे बजारदेखि झन्डै 1 किलोमिटर पनि छैन होला, 700-800 मिटर भनौँ न, 500-700 मिटर यता छु। र बडाहराको बोर्ड त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो टर्निङमा। र त्यहाँ यो अगाडि चाहिँ एउटा पुल बनिरहेको छ होइन, यो पुल बन्दैछ। यहाँनिर डाइभर्जन बनाइएको छ होइन, देख्न सक्नुहुन्छ। र पानी बाटोमा चाहिँ सिँचाइ गरिएको छ, जसले गर्दाखेरि धुलो त्यति उडेको छैन होइन। र देख्न सकिन्छ यहाँनिर त्यो पिलर उठाउने काम चाहिँ भइसकेको छ, पानी जमेको छ त्यहाँनिर होइन। पिलर उठाउनको लागि खाल्डो खनिएको छ, तर त्यहाँ अहिले पानी जमिरहेको छ क्या त्यहाँनिर। र तपाईहरूले यहाँ गोरुसिंगेको बोर्ड पनि देख्न सक्नुहुन्छ यहाँनिर होइन। र त्यसैको साइडमा चाहिँ यहाँ पुरै गिट्टीहरू चाहिँ डम्पिङ गरिएको छ क्या, ठुलै पहाड बनाइएको छ यहाँनिर, यहाँ हेर्न सक्नुहुनेछ होइन। गिट्टी ढुङ्गाहरू ठुल्ठुलो बोल्डरहरू पनि राखिएको छ यहाँनिर, यहाँ देख्न सक्नुहुनेछ। र फाइनली चाहिँ म अब यो गोरुसिंगे बजारमा प्रवेश गर्दैछु। र गोरुसिंगे बजारमा चाहिँ अब नालीहरू राख्ने काम भएको छ अहिलेलाई। अहिले गोरुसिंगे बजारमा छौँ होइन, र देख्न सकिन्छ दुई साइडमा नालीहरू राख्ने काम मात्रै भएको छ। यो साइडमा देख्न सक्नुहुन्छ यतातिर, र दुवै साइडमा चाहिँ नालीहरू राखिएको छ अहिलेलाई। बाटोको काम त बाँकी नै छ अझै। र साइड साइडमा चाहिँ वालहरू उठाइएको छ। त्यति मात्रै हो यो गोरुसिंगेको काम चाहिँ अहिलेलाई, खासै त्यस्तो ठुलो प्रगति केही देखिएको छैन। यहाँनिर भने यो नालीहरू चाहिँ राखिएको छ रेडिमेड होइन, देख्न सक्नुहुनेछ।
र अर्घाखाँची चोकमा आइपुग्यौँ हामीहरू। यहाँदेखि यता माथितिर लाग्नुभयो भने लेफ्ट साइडतिर तपाईँ अर्घाखाँची पुग्न सक्नुहुनेछ होइन। र देख्न सकिन्छ यहाँ बाटो मैले भर्खरै चाहिँ पानी हालिएको छ यहाँनिर। यहाँनिर नि पुल बन्दैछ होइन। हिलो हिलो भइसक्यो यार, अघिसम्म ठिकै थियो होइन, पानी हालेर पुरै लतपत भइसक्यो क्या, पुरै हिलो हिलो। र यो चोकदेखि राइटतिर लाग्नुभयो भने, यतातिर लाग्नुभयो भने हामी तौलिया पुग्न सक्छौँ। तौलिया भने 14 किलोमिटर यहाँदेखि होइन। र यहाँनिर पनि ठुलो पहाड जस्तो गराइएको छ कि यो मिस्कटहरू डम्पिङ गरिएको छ यहाँनिर। यहाँनिर भने चाहिँ देख्न सक्नुहुन्छ होइन, छड बाँध्ने काम भइरहेको छ यहाँनिर। त्यो पुलको लागि त होला नि। यहाँदेखि म यतातिर लाग्छु यार, एकदम हिलो छ होइन, पानी सिँचाइ गरिएको छ। यता काम गरिरहनु भएको छ साथीहरूले होइन। र तपाईँलाई पुरानै पुलमा लगेर चाहिँ देखाउँछु है त, माथिबाट के कस्तो काम भइरहेको छ आज। कति बाटो बाटो मात्रै कुदिराख्नु यार। यस यहाँ चाहिँ यस्तो छ यार। तर बाटो बाइकको लागि त यताबाट पनि हिँड्ने रहेछन् क्या। म त किन बाइक पछाडि आइरह होला भन्ने सोचिरहेको थिएँ। देख्न सक्नुहुन्छ यहाँदेखि यो साइडमा होइन, देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ यहाँनिर चाहिँ तल सानो खोला बगिरहेको छ, ठुल्ठुलो हिम पाइप लगाइएको छ दुई दुईवटा होइन। र यहाँनिर कजवे भनौँ कि अथवा त्यो डाइभर्सन बनाइएको छ, तलबाट गाडीहरू हिँडिरहेको छ होइन, माथिबाट चाहिँ बाइक आवत जावत गर्न मिल्ने चाहिँ बनाइएको छ। र कुन्द्रा खोला थियो यो चाहिँ, कुन्द्रा खोला होइन, यताबाट खोला बगेर आएको छ माथिबाट। र देख्न सकिन्छ यहाँ गाडीहरू चलिरहेको छ, गाडी जाने बाटो छुट्टै बनाइएको छ। यहाँ पुरा दाउरा लोड गरेर आइरहेको छ ठुलो ट्रक। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन, पानी चाहिँ बगिरहेको छ।
र तपाईँहरूलाई अर्को साइडमा पनि देखाउँछु यो साइडमा के भइरहेको छ हैन। यतातिर अब तलको त्यो पिलर जस्तो भनौँ न, पिलरै होला यो। छड एकदम मोटो मोटो छडहरू चाहिँ छडले बनाइँदैछ यतातिर। यताको त ढलान पनि भइसकेको छ तल्लो बेस चाहिँ, यता पनि ढलान गर्यो, यता पनि भइसकेको रहेछ। माथि अब अर्को चरणको ढलान गर्नको लागि चाहिँ स्काफोल्डिङ गरेर राखिएको छ त्यहाँ। र त्यहाँनिर एउटा जेनेरेटर पनि छ क्यारे त्यहाँ अगाडि चाहिँ। र कामहरू चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ हैन। तल यहाँ बस्ने ठाउँ पनि रहेछ क्या, नुहाउने धुने त यहीँ इजी कामदारहरूको लागि होला यहाँ चाहिँ नुहाउने धुने। र मैले चाहिँ गोरुसिंगेसम्मको, गोरुसिंगेदेखि कुन्द्रा खोला भन्ने थियो यो चाहिँ। बोर्ड पनि अहिले त हटाइसकिएको छ हैन, बोर्ड उता अगाडि देख्न सकिन्छ, ढलेको अवस्थामा छ। र यहाँनिर भने यो बाटो यता पनि खनिएको छ हैन, देख्न सकिन्छ यहाँनिर यस्तो खनिएको छ यार। पिच त बाक्लै गरेको हो पहिला पनि, हेरौँ कति लेयरको पिच छ हैन। ओहो, पिच पनि एकदम कालो पत्रे, त्यसपछि माटो हालिएको छ हैन। पहिला पनि 2-3 लेयर देख्न सक्नुहुन्छ अगाडि, त्यस्तो बनाइएको रहेछ कि पहिला पनि 2-3 लेयर गरेर चाहिँ बनाइएको छ बाटो। यहाँनिर यो बन्दैछ पुलको लागि, तलको बेस भनौँ न, पिल्लरै भनौँ। र अगाडि त्यहाँ माइलस्टोन पनि रहेको छ ठ्याक्कै। यहाँ बुटवल यहाँदेखि चाहिँ यो कुन्द्रा खोलादेखि चाहिँ 45 किलोमिटर र गोरुसिंगेदेखि लगभग 1-1.5 किलोमिटर भनौँ न। यता आइसकेपछि यो कुन्द्रा खोला गोरुसिंगे बजारदेखि अगाडि भने एउटा वाल पनि उठाइएको छ, त्यहाँ देख्न सकिन्छ हैन। त्यो वाल यहाँसम्म ल्याउने होला कि हैन। पहिला यो पुल बन्छ, त्यसपछि अर्को पुल पनि बनाउने होला। टाइम त लाग्छ, किनभने त्योभन्दा उतापट्टि बाटो जाँदैन पक्कै पनि, त्यो वालदेखि यतै हुन्छ होला। र पहिलो पुल पहिला बन्छ, त्यसपछि मात्रै अन्य काम हुन्छ जस्तो लाग्छ। यताको अर्को लेनको चाहिँ पुल पनि बनाउने होला नि त, यो त एउटा लेनको मात्रै होला जहाँसम्म लाग्छ, किनभने 4 लेन बन्ने हो होइन, त्यो 2 लेनको लागि मात्रै काम गर्छ, अर्को पुल पनि बनाउनु पर्ने होला यता फेरि। र यही नै हो साथीहरू, र आजको लागि भिडियो, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन। मैले यहाँ कुन्द्रा खोलाको चाहिँ यो दृश्य देखाइरहेको छु। कुन्द्रा खोलामा भने यता तपाईँ देख्न सक्नुहुन्छ गाडीको लागि बाटो अर्को यो के अरे डाइभर्जन गरेर तलबाट बनाइएको छ। भने बाइक भने यतैबाट पनि गइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले। र देख्न सक्नुहुन्छ गाडी यताबाट गइरहेको छ। र आजलाई भिडियो मैले कुन्द्रा खोलासम्म मात्रै राखेँ होइन। कुन्द्रा खोला र म यहीँसम्म मात्रै भिडियो बनाउँछु आजको लागि होइन। तपाईँहरूलाई भने अरू भिडियो थप भिडियो चाहिँ लिएर आउने नै छु। अहिलेलाई तपाईँहरू सम्पूर्णको लागि थप भिडियो चाहिन्छ भने तपाईँहरूले चाहिँ कमेन्टमा राख्नुहोला आफ्नो मनमा लागेका कुराहरू चाहिँ कताको भिडियो लिएर आउने हो भन्ने कुरा चाहिँ पनि राख्नुहोला। यहाँ पनि देख्न सक्नुहुन्छ होइन, बनेको छ यहाँनिर पनि, यहाँनिर देख्न सकिन्छ पुरै मोटा मोटा छड राखेर चाहिँ बनाइएको छ। र खाल्डो ठुलै खनिएको छ उता अगाडि भने त्यहाँ कामदारहरू बस्ने ठाउँ रहेको छ उतातिर।
मैले दुई तिनजना कामदारहरूलाई देखिरहेको छु, छडहरू बान्ने काम होइन, ढाँचाहरू बनाउने काम भइरहेको छ। गाडी यता तल्लो बाटोबाट आउँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै छडहरू राखिएको छ। छड बान्ने काम गर्दैछन् दुई तिनजना कामदारहरू होइन। यहाँनिर देख्न सक्नुहुनेछ 5जना कामदार मैले देखिरहेको छु त्यहाँनिर। छड पनि राखिएको छ यहाँनिर, यस्तै छ। यो पनि धेरै टाइम लाग्छ होला। र यहाँनिर पानी सिँचाइ गरेर यस्तो भएको छ हाल, यता देख्न सक्नुहुन्छ होइन। र आजलाई भने मैले छोटो भिडियो राखेँ यहाँहरूको लागि होइन। र बाँकी यो सेक्सनको अन्य भिडियोजहरू, अन्य ठाउँहरूको भिडियो यदि हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। र जो कोही साथीहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हार्टली welcome गर्न चाहन्छु होइन, स्वागत छ होइन। र त्यसै गरी यस्तै प्रोजेक्ट, रोड एक्सपान्सन प्रोजेक्टका भिडियोजहरू होइन हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला च्यानललाई र त्यसै गरी भिडियोलाई लाइक पनि गरिदिनु होला, किनकि यस्तै यस्तै इन्ट्रेस्टिङ युजफुल भिडियोजहरू यहाँहरूको लागि म लिएर आउने गर्छु। इन्ट्रेस्टिङ किनभने अब इन्ट्रेस्टिङ अहिलेको एकदम जल्दो बल्दो होइन रोड एक्सपान्सन प्रोजेक्ट नै रहेको छ। तपाईँहरूले मन पराइदिरहनु भएको छ, त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यो भिडियोबाट होइन अन्य भिडियोहरू आगामी दिनमा लिएर आउने बाचासहित आजको लागि यो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। र अगाडि उता नगइकन म लाग्दैछु आज तौलिहवातिर। र यति भन्दै यहाँहरू सम्पूर्णलाई तपाईँहरूको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्टको भिडियोजहरू लिएर आउने बाचासहित अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्न अनुमति चाहन्छु र यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, have a great day, have a great time, see you soon.